अहिले हामी 16 लाख सेनाको लागि भर्ती खोल्दैछौँ आजदेखि है। मैले गाँजा वैधानिक हुनुपर्छ न गजडी भन्छन् भनेर त्यो थाहा थियो मलाई। अझै भन्नुहोस् पुगे छैन।
एकैछिन दर्शकवृन्द, यो निकोलसको सानो भाषण सुन्नुहोस् त। यदि यो भाषण हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, यो गजडी हो कि होइन? यही टुक्काले देखाउँछ। यो गजडी जस्तो लाग्यो भने कमेन्टमा गजडी भनेर लेख्नु है।
मैले गफ हाने जस्तो लाग्ला है। एकचोटि कालो चस्मा हटाएर हेर्नुहोस्, दिमागको ढक्कन भएको खोपडी खोलेर हेर्नुहोस्। 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना र 2 लाख डिजिटल सेना, 8 लाख सेनाको लागि म आज आह्वान पनि गर्न चाहन्छु। अहिले हामी 16 लाख सेनाको लागि भर्ती खोल्दैछौँ आजदेखि है। हामीलाई 8 लाख सेना अहिले चाहिएछ, 8 लाख देश बनाउने सेना, 8 लाख देश बचाउने सेना, 16 लाखलाई हामीले सेनामा रोजगार दिन्छौँ भने आत्मनिर्भर नेपाल महाअभियानमा 21 लाख जनालाई रोजगार दिन्छौँ। टोटल 40 लाख जनालाई रोजगार दिन्छौँ। नेपालमा जम्मा 11 लाख रोजगार बेरोजगार छन्, कहाँबाट ल्याउने भन्ने तनाव भइरहेछ। युपी र बिहारबाट ल्याएर भएर नि मैले काम दिन्छु है त, होइन? कोशीबाट 5वटा क्रुज सिप एकैचोटि चल्छ, गण्डकीबाट 3टा चल्छ, कोशी कर्णालीबाट 2टा चल्छ। एकैचोटि क्रुज सिप सिधै अमेरिका पुग्छ, सिधै अस्ट्रेलिया पुग्छ। इन्डियाले यति हामीलाई सिप चलाउन दिएन भने पूर्व मेचीदेखि महाकालीसम्म एउटा नहर बनाउँदैछौँ, सिँचाइ नहर। हाम्रो श्रमदान सुरु भइसक्यो, यो पानी अन्त्य लहर अन्त्य बेचिदिन्छौँ हामीले है। हामीलाई हेप्ने प्रयास चाहिँ नगरोस्। संसारसँग महँगो चाहिँ पानी र खाना हो, याद गर साथी, योभन्दा महँगो केही पनि छैन। शिक्षा स्वास्थ्य हामीले फ्री गर्छौँ, अरू के चाहियो तपाईँलाई? चाहियो केही? होइन? उपचार गर्न पैसा लागेन, पढ्न पैसा लागेन, होइन? पानीको पैसा लागेन, बिजुलीको पैसा लागेन, के को पैसा नि लागेन। आनन्दले गरी खान पाइन्छ। हाम्रो गोर्खा गरिखा है, गोरख राज्य, जहाँबाट ज्ञान सुरुवात भयो, जहाँबाट गौपालन सुरु भयो, जहाँबाट चेतना सुरु भयो, जहाँबाट यन्त्र सुरु भयो, जहाँबाट मन्त्र सुरु भयो, जहाँबाट तन्त्र सुरु भयो। हाम्रो सिद्धि विनायकदेखि लिएर लौरी विनायकदेखि अष्ट विनायकको ठाउँ हाम्रो काठमाडौँ। हाम्रो यो ठाउँबाट आज हामी घोषणा गर्दैछौँ, आजदेखि हामीले नयाँ युग, नयाँ चेतना र नयाँ नेपालको सुरुवात गरेका छौँ। नेपाली गरिब छैन, नेपाललाई गरिब बनाइएको हो, नेपाललाई गरिब पढाइएको हो। नेपालको शिक्षा, नेपालको सोच र नेपालको नीति गरिब हो। अब हामीले सोच बदल्छौँ, शिक्षा बदल्छौँ, नीति बदल्छौँ है त। हिमालका हाम्रा दाजुभाइ दिदीबहिनीहरू है, मलाई लागेका दुईटा आरोप छन्, त्यसलाई पनि भनिदिइहालौँ है। मलाई थाहा थियो मैले गाँजा वैधानिक हुनुपर्छ न गजडी भन्छन् भनेर, त्यो थाहा थियो मलाई। अझै भन्नुहोस् पुगे छैन। तपाईँलाई गाँजाको बारेमा बुझाउन मैले भ्याएकै छैन। मैले गाँजा स्टोर देखाएँ, अस्ति बिर्तामोडमा देखाएँ, 3-4 लाखले हेरिसकेछन्। यहाँको देखाएँ, 21 लाखले हेरेछन्, 32 पुतलीको होइन। अहिले मैले इटहरीको देखाएँ है, हाम्रो यो सङ्गीत चोकको। अब हाम्रो बुटोलमा हामीले खोल्दैछौँ। 77वटै जिल्लामा गाँजा स्टोर खोल्नुहोस् है, आजै खोल्नुहोस्, आजै खेती गर्नुहोस्।
दर्शकवृन्द, यो गजडियाको सरी गजडिया भनिहालेँ मैले, यो निकोलसको भाषण कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँलाई कति प्रतिशत विश्वास लाग्यो उहाँको कुरा? के यस्तो हुन्छ? 100मा 0.5% पनि विश्वासै नहुने यो गजडिया यसरी। तपाईँले के भन्नुहुन्छ यसको कुरालाई? तपाईँ कमेन्ट गर्नु होला।